15 गते सबै जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने। 2, वैशाख 17 गते सबै जिल्लाका सरकारी कार्यालयहरूमा विरोध स्वरूप कालो झण्डा गाड्ने। 3, 2073 वैशाख 19 गते जिल्ला सदरमुकामहरू लगायत मुख्य सहर बजारहरूमा अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा र्याली प्रदर्शन, आमसभा, कोण सभा लगायतका कार्यक्रमहरू गरी मजदुर दिवस मनाउने। 4, 2073 वैशाख 21 गतेदेखि 31 गतेसम्म प्रत्येक प्रदेश जिल्लाका प्रमुख सहरहरूमा बृहत विरोध सभा गर्ने। यसमा विभिन्न कार्यक्रम छ। कमा वैशाख 21 गते जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन एवं सभा गर्ने। वैशाख 21 गते उपत्यकाका जिल्लाहरूका लागि जन परिचालन र विरोध कार्यक्रमका विशेष योजनाहरू निर्माण गरी प्रत्येक दिन विभिन्न स्थान क्षेत्रहरूमा विरोध सभा, कोण सभा, जनजागरण अभियान निरन्तर रूपमा जारी राख्ने। 6, प्रत्येक विरोध सभा, कोण सभा लगायतका कार्यक्रमहरूमा 2073 ज्येष्ठ 1 गते काठमाडौँ जाउँ सिंहदरबार घेरौँ नारालाई अभियानका रूपमा प्रचार प्रसार गर्ने। 7, ज्येष्ठ 1 गतेदेखि सम्पूर्ण जिल्लाका अतिरिक्त काठमाडौँको आन्दोलनलाई विशेष रूपले परिचालन गर्ने। 8, माथि उल्लेख गरिएका कार्यक्रमहरूका अतिरिक्त जिल्लाहरूमा सङ्घीय गठबन्धनमा आबद्ध संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, पहिचानमा आधारित सङ्घीय गठबन्धन, प्रादेशिक मोर्चा, जातीय वा क्षेत्रीय लगायतका सङ्गठनहरूले आफ्नो क्षेत्रहरूमा आन्दोलन मूल परिचालन समितिसँग समन्वय गरी संयुक्त रूपमा जनजागरण तथा विरोधका अन्य आवश्यक कार्यक्रमहरू गर्न सक्नेछन्। कार्यक्रमहरूमा सङ्घीय गठबन्धनले उठाएका मागहरूका साथै स्थानीय महत्त्वका जनसरोकारका सवालहरू, मागहरू, जनताका दैनिक जीवनसँग सरोकार राख्ने, भूकम्प पीडित, महँगी, कालोबजारी, भ्रष्टाचार, घुसखोरी, ग्यास, इन्धन, खाद्य वस्तु, खानेपानी, मल खाद्य र लोड सेडिङ जस्ता मागहरूलाई जोरदार रूपले उठाउने र सोही अनुसार जनप्रदर्शन पनि गर्ने।
शान्तिपूर्ण अहिंसात्मक प्रदर्शन, जनप्रदर्शनका कार्यक्रमहरू राखिएका छन् यो चरणमा। अब राज्यले कसरी रेस्पोन्स गर्छ अर्को चरणका कार्यक्रमहरू त्यही अनुसार आउँछ। यो पहिलो चरणको सुरुवातको कार्यक्रम हो। ए माओवादीका नेता प्रचण्डले शुद्ध मधेसका मागहरू पुरा नगरिकन, यी आदिवासी जातिका सवालहरू हल नगरिकन समस्या हल हुन्न भनेका छन् नि। गृहमन्त्रीको भाषा बोल्या हो, राजनीतिक भाषा होइन। देशको समस्या समाधान भएको छैन। कुनै पनि माग, चाहे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा होस् चाहे आदिवासी जनजातिहरूले उठाएका पुरा भएका छैनन्। त्यस कारणले यो युनाइट भएर संयुक्त रूपमा स्ट्रगलमा जान हामी बाध्य भएका छौँ। र अर्को कुरा गृहमन्त्रीलाई यहाँको तर्फबाट जाओस्, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रस्तुत गरेका 11 बुँदे प्रस्तावहरूमा कुन चाहिँ सरकारले मानेको छ, पुरा गरेको छ? पहिला मधेस आन्दोलनको बेला भएका 22 बुँदे र 8 बुँदे सम्झौता कुन चाहिँ कार्यान्वयन भएको छ? आदिवासी जनजाति लगायतकाहरूसँग भएका सम्झौताहरू कुन चाहिँ कार्यान्वयन भएको छ? संशोधन पनि पुनर्लेखनै हो। र यो संशोधन, यो संविधान के हो भने प्याचअपले हुँदैन, टालेर टालटुल टालटुल गरेर हुन्न, भएन नि। त्यस कारणले यसको पुनर्लेखन गरेर यसलाई सबैको स्वामित्व ग्रहण गर्ने गरी निर्माण गर्नुपर्छ। यो संविधान चाहिँ के छ भन्दाखेरि त्यसै पनि फेलियर छ। यत्रो आन्दोलन हुँदा, यत्रो व्यक्तिहरू शहीद हुँदा, यत्रो जनता सडकमा हुँदा पनि राज्यले रेस्पोन्स नगर्नु राज्यको कस्तो गैर जिम्मेवारपन हो। आन्दोलनकारीले आन्दोलनको माग पुरा गर्ने होइन नि, ऊ त राज्यसँग लडेको छ, राज्यले रेस्पोन्स गर्ने हो नि। र त्यो राज्यले रेस्पोन्स नगर्नु भनेको राज्य जनता र सरकार चाहिँ के हो भने जनताप्रति जिम्मेवार छैन, मुलुकको समस्या समाधान गर्न रतिभर संवेदनशील छैन भन्ने कुरा बुझिन्छ नि।
होइन जस्तै।
गरेका सबै निर्णयहरू सर्वसम्मतै भएको छ र एकदम मिल्या छ। बाहिर चाहिँ के छ भन्दाखेरि छापामा जानी बुझिकन या अन्जानमा त होइन होला, पढे लेखेकै हुनुहुन्छ सबैजना, छाप्या जस्तो बिल्कुलै छैन। र मेरो आग्रह के हो भन्दाखेरि यस्ता कुराहरू सम्प्रेषण नगरिदिनु। सडकमा उत्रिया छौँ, हामीलाई त्यसको चिन्ता छैन।
तर यति कति मार्ने योभन्दा 65।
त्यो कुरा केपी ओलीलाई सोध्नुहोस्, हत्या गर्ने केपी ओलीको सरकार, तिनलाई सोध्नुहोस् कति जनता हत्या गर्छस् भनेर। हामी त सडक कफन बाँधेर सडकमा उत्रिया छौँ जनताका मुक्तिका लागि, र जस्तो सुकै मूल्य चुकाउन परे पनि हामी पछि हट्दैनौँ।